शीर्षक रहेको छ डिजिटल गाउँ। उज्यालोको संकेत, उज्यालोको संकेत कुखुराले होइन एन्ड्रोइडले दिन थालेको छ। बिस्तारै बुढाबुढीको आँखा खोलिन्छ, त्यसपछि हुन्छ योगाभ्यास बुढी औँला। बिस्तारै बुढाबुढीको आँखा खोलिन्छ, त्यसपछि हुन्छ योगाभ्यास बुढी औँलाको। पण्डित बाजेले शङ्ख फुकेपछि गाउँको अर्को पाटो बिउजन्छ। बाले वाट्सएपमै गुड मर्निङ भन्छन् साथीहरूलाई, अनि हाल्छन् फेसबुकमा स्ट्याटस, हर हर महादेव, सबैलाई नमस्कार। गफ गरिरहन्थे मेरा बा, गफ गरिरहन्थे मेरा बा गाउँघर घुमी घुमी, अहिले नि गफिरहन्छन् मेसेन्जरमा, आँखा देख्दिन भनेर चस्माको पावर थपे भर्खरै। घन्टौँभर फोन सिरानीमा राखेर सुन्छन् पुराना नेपाली कलेक्सन। धारावासीको झोला चलचित्र हेरेर बुढा नरोएका चाहिँ होइनन्। एन्ड्रोइडले बालाई रुवायो, हँसायो, एकान्तमा अँगाले पनि। एन्ड्रोइड बोक्न थालेपछि हिजो आज आमा गुड मर्निङ भन्न थालेकी छन्। एन्ड्रोइड बोक्न थालेपछि हिजो आज आमा गुड मर्निङ भन्न थालेकी छन्। आमाका औँलाहरू युट्युबका पेजहरूमा हरदम नाचिरहन्छन्। आँखाहरूले गुगलका पेजमा जीवनका नयाँ रङहरू खोजिरहन्छन्। कहिल्यै नपुगेका ठाउँहरू सर्च गरेर आमाको मन र आँखा पुगिरहन्छ। विश्वका हरेक पाटामा आमाको मन आलो बनेर बस्छ। केदारनाथको दर्शन आमाले स्क्रिनमा गरेको हो। केदारनाथको दर्शन आमाले स्क्रिनमै गरेको हो। गङ्गा नदीको रूपरेखा गुगल पेजमा पढेको हो। बिर्सिएका पुराना गीतहरू आमाका ओठले दोहोऱ्याइरहेका हुन्छन्, सधैँ दोहोऱ्याइरहेका हुन्छन्। बिजुली गयो भने आमा बिसन्चो हुन्छिन्, बिजुली गयो भने आमा बिसन्चो हुन्छिन्। गाउँमा आमाको धारावाहिक मन पोल्न थाल्छ, खेलिरहन्छ आमाको मन आँखा घडीमा, घुमिरहन्छ घडी। यत्तिकै मेरी आमालाई धारावाहिक निन्द्रा लाग्छ। भाउजूले सब्जीको भाउ फोनबाटै पत्तो लाउँछन्। आजकल गाउँमा भाउजूले सब्जीको भाउ फोनबाटै पत्तो लाउँछिन् अनि घुम्छिन् दोकानहरू। दाजुलाई सिरियलकै टाइपको साडी डिमान्ड गर्छिन्, स्यान्डल अनलाइन मगाइन्, साइज नमिलेर भाउजूले दोब्बर दाममा बेचिन्। नेटमा हेरेर बनाउँछिन् भाउजूले कपालको डिजाइन, कपालको डिजाइन भाउजूले नेटमा हेरेर बनाउँछिन्। मेहेन्दी लाउन युट्युबले सिकायो। हिजो आज सिरियल पनि अनलाइन हेर्नु भन्छन्। साँच्चै डिजिटल भइसकेकी छन् मेरी गाउँकी भाउजू। छोरीले होमवर्क गुगलबाटै गर्छे। हिजो आज छोरीले होमवर्क गुगलबाटै गर्छे, खुबै पढ्छे अनि भन्छे मम्मी ई बुक प्रोजेक्ट। साइना दाइले एक हल गोरुको फोटो फेसबुकमा हाले अनि लेखे स्ट्याटस, बिक्रीमा छ चाँडो गर्नुहोस्। 20वटा लाइक नभई गोरु बिक्री भयो। अलैँची रोप्दै गरेको फोटो तक्सले सरकारलाई ट्याग गर्यो। पार्टीको झन्डा फेरेको फोटो अलैँची रोप्दै गरेको फोटो तक्सले सरकारलाई ट्याग गर्यो। पार्टीको झन्डा फेरेको फोटो पञ्चायत अध्यक्षले प्रोफाइल पिक्चर बनायो। खलेगाराबाटै हलीले रोपाइँ गर्दै गरेको एउटा सेल्फी पढ्दै गरेको उसको छोरोलाई सहरमा पठायो। साँच्चै अर्कै अर्कै भएको छ मेरो गाउँ, साँच्चै डिजिटल भएको छ मेरो गाउँ। धन्यवाद।